काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वायु प्रदूषण बढ्दै गएको छ। वातावरण विभागको वेबसाइटमा उल्लेख गरिएको विवरण अनुसार आइतबार बिहान 9 बजेसम्म सबैभन्दा धेरै प्रदूषण सुर्खेतमा थियो। सुर्खेतमा वायु प्रदूषणको मात्रा 170 ppm थियो। त्यसपछि बढी प्रदूषित सहरको रूपमा भक्तपुर रहेको थियो। भक्तपुरमा 132 ppm record भएको छ। त्यसपछि धेरै प्रदूषण रहेका ठाउँको श्रेणीमा क्रमशः दाङको देउखुरी 124, काठमाडौँको शङ्ख पार्क 123 र ललितपुरको खुमलटार 105 छ। हिजो शङ्ख पार्कमा प्रदूषणको मात्रा 73 ppm रहेकामा आइतबार बिहान 9 बजेसम्म शङ्ख पार्कको प्रदूषणको मात्रा ह्वात्तै बढेर 123 पुगेको छ। यो अवस्थामा घर बाहिर हिडडुल गर्दा अनिवार्य मास्क लगाउन विज्ञहरूले अनुरोध गरेका छन्। सुक्खायाममा पानी कम पर्ने, हावा नचल्ने र कृषिजन्य पदार्थहरू जलाउने र पर्यावरण मैत्री अनुकूल नहुने विकास निर्माणका काम वायु प्रदूषणका मुख्य कारण मानिन्छन्।
हिउँद समय चाहिँ वायु प्रदूषण बिस्तारै बढ्दै जाने सिजन हो र अब मनसुन सकिएपछि विभिन्न देशका विभिन्न ठाउँमा वायु प्रदूषण बिस्तारै बढ्न थालेको देखिन्छ होइन। अब यसमा पनि समग्र देशको स्थिति हेऱ्यो भने अलिकति तराई क्षेत्रमा चाहिँ वायु प्रदूषण अलिक बढेको देखिन्छ होइन। यसमा चाहिँ हाम्रा आन्तरिक कारणहरू, बाह्य कारणहरू दुवै हुन्छन्। अब तपाईँको तराई क्षेत्रमा अहिले हेर्दाखेरि हाम्रो चाहिँ विशेष त इन्डियाको विभिन्न भागमा चाहिँ यो आगलागीका घटनाहरू, विशेष त यो कृषिजन्य अवशेष जलाउने काम चाहिँ अलिक बढी भएको देखिन्छ। त्यसको धुवाले गर्दाखेरि त्यो चाहिँ हावाले बगाएर लिएर आउने हुँदाखेरि तराई क्षेत्रमा अलिकति बढी भएको छ होइन। अब काठमाडौँ उपत्यकाकै कुरा गर्दा चाहिँ अब यहाँ चाहिँ हाम्रो आन्तरिक स्रोतहरू छन् अनि तपाईँको विशेष त दिउँसो चाहिँ ठिकै छ, तर बिहान बेलुकाको समयमा चाहिँ अलिक चिसो हुने भएको कारणले गर्दाखेरि बिहान र बेलुका चाहिँ अब बिस्तारै वायु प्रदूषण बढ्न थालेको छ।
वातावरण विभागका अनुसार अहिले सहरी तथा तराई क्षेत्रमा वायु प्रदूषण बढ्ने क्रम सुरु भएको छ। जति तापक्रम घटेर जाडो बढ्दै जान्छ त्यति नै प्रदूषण बढ्दै जाने विभागको भनाइ छ। दाउरा, कोइला, बिग्रेड प्लास्टिक लगायत बाल्दा प्रदूषण बढ्ने भएकाले यस्ता क्रियाकलाप नगर्न विभागले अनुरोध गरेको छ। यसबाहेक मर्मत सम्भार नभएका सवारी साधनबाट पनि प्रदूषण बढ्ने गरेको छ।
जुन छिमेकी देशमा कृषिजन्य अवशेष जलाउने कारणले गर्दाखेरि अलिकति प्रदूषण बढेको देखिन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले अलिकति त्यो प्रदूषण बढेको कारणले अलिकति सावधानी चाहिँ अपनाउनु पर्यो होइन। अब सकेसम्म बाहिर निस्किँदाखेरि चाहिँ मास्कको प्रयोग गर्ने होइन। अनि त्यस्तै गरेर बिहान बेलुका प्रदूषण बढ्ने भएको कारणले गर्दाखेरि पनि अलिकति विशेष सावधानी अपनाउनु पर्यो र जुन चाहिँ रोगी होइन, अनि त्यसपछि वृद्ध वृद्धा अनि बच्चाहरू उहाँहरूले चाहिँ विशेष ख्याल गर्नुपर्ने देखिन्छ। अब यसबाहेक अब जुन अब काठमाडौँ लगायत अब हाम्रो अन्य ठाउँहरूमा पनि वायु प्रदूषण बिस्तारै बढ्न थालेको छ। त्यसमा अब विभिन्न स्रोतहरू छन्, अब सवारीका साधनदेखि लिएर होइन, हामीले चाहिँ अब फोहोर बाल्ने होइन, अनि अब कृषिजन्य अवशेषहरू पनि जलाउने, त्यो कारणले पनि बढिरहेछ। त्यस्ता चाहिँ क्रियाकलापहरू चाहिँ गर्नु भएन र अब जति चाहिँ अब चिसो बढ्दै जान्छ त्यति नै वायु प्रदूषण पनि बढ्दै जाने भएको कारणले आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो र सावधानीका उपायहरू चाहिँ अपनाउन अनुरोध गर्छु।
विभागका अनुसार वायुको गुणस्तर सूचकाङ्क 301 भन्दा माथि भए स्वास्थ्यको लागि खतरनाक तह मानिन्छ। यस्तै 201 देखि 300 सम्म निकै अस्वस्थ, 151 देखि 200 सम्म अस्वस्थ, 101 देखि 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ, 51 देखि 100 मध्यम र 0 देखि 50 स्वास्थ्यका लागि राम्रो मानिन्छ। वातावरण विभागकै वेबसाइटमा राखिएको विवरण अनुसार आगामी दिनमा प्रदूषणको मात्रा थप बढ्ने प्रक्षेपण गरिएको छ। तत्काल पानी पार्ने उल्लेख्य प्रणाली नभएको र छिमेकी मुलुक भारतमा वायु प्रदूषणको मात्रा ह्वात्तै बढेकाले त्यो उडेर नेपालसम्म आइपुग्न सक्ने जानकारहरू बताउँछन्। मनसुन सकिएसँगै नेपालमा वायु प्रदूषण बढ्न थालेको छ। मनसुनमा वायुको गुणस्तर राम्रो हुने भए पनि मनसुन सकिएर चिसो मौसम सुरु भएसँगै वायुमण्डलमा प्रदूषण बढ्न थालेको देखिएको छ। प्रदूषणले जुनसुकै बेलामा पनि असर गर्ने भएकाले बिहानको समयमा बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोगीहरू घर बाहिर निस्कँदा विशेष ध्यान दिनुपर्ने र मुटु, रक्तचाप, मधुमेह, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै बाहिर निस्किनुपर्ने र निस्कनै पर्ने भएमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।